दिन्छु। गणेश दाईको त्यो लिडरसिप, त्यो कमिटमेन्ट, बिचरा त्यो ग्राउन्डमा गएर प्लेयरलाई गर्ने उसले मोटिभेसन, त्यो इभन त्यति मात्र होइन त तैँले देशको निम्ति खेलिरहेछस् भनेर जुन किसिमको त्यो एउटा दिने ऊर्जा, अब केही पारदर्शिता चाहिँ कम थियो गणेश दाईको, आर्थिक पारदर्शिताका कुराहरू, अरू केही कुराहरू चाहिँ उहाँले करेक्सन गर्नुभयो भए उहाँलाई कसैले हटाउनु सक्दैन थियो। कर्माले प्रशासनिक कुराहरू राम्रो बनाउनु खोज्यो, योजनाबद्ध हिसाबले एन्फालाई अगाडि कति वर्षसम्म लाने भनेर ग्रासरुट लेभलदेखि लिएर रेफ्री डेभलपमेन्ट कोचिङदेखि लिएर म्याच कमिसनरको कोचिङदेखि लिएर सबै भनौँ न एउटा त्यो रिहेबिलिटेसन के मतलब त्यो जिमदेखि लिएर ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर प्रदेश सरकारहरूको समन्वय, स्थानीय सरकारहरूको समन्वय गर्ने कुरो आफै कुदेर ऊ चाहिँ कस्तो लिडर रहेछ भने आफै कुद्ने लिडर। काहीँ टुर्नामेन्टहरू गराउँदाखेरि स्थानीय लेभललाई चाहिँ इन्करेज गर्ने, जस्तो विराटनगरमा लेडिज फुटबल गरायो कर्माको पाला साउथ एसियन लेभलको, विराटनगर नगरपालिकाले त्यत्रो पैसा दियो। नभए एनएसएल कर्मा नभए हुँदैन थियो होला। नेसनल सुपर कर्माको इनिसिएसनले नै नेपाल सुपर लिग भएको। पहिलोबाट दोस्रो हुने बेलामा भाड्ने यहीँभित्र छन्, एन्फाभित्र। यो पङ्कजको पाला चाहिँ महिला फुटबलले चाहिँ एउटा स्पिड लियो है, यसलाई चाहिँ त्यो क्रेडिट दिनै पर्छ।